म पहिला सानैदेखि नै दुध व्यवसायमै थिएँ। मेरो नुवाकोटमा पनि दुध कलेक्सन छ, राम्रो कलेक्सन छ, लगभग 1000 लिटर दुधको कलेक्सन हुन्छ। त्यहाँबाट पनिर उत्पादन गरेर यता काठमाडौँ सप्लाई हुन्छ। अनि पछि म यता काठमाडौँ सिफ्ट हुँदाखेरि अब यो फर्म पनि गरौँ त, पहिला उता गाउँमा पनि किसानहरूको दुध मात्र कति खरिद गर्नु, आफूले पनि पशुपालन गरेर पशुपालनबाट कस्तो ऊ हुने रहेछ भनेर हेरेर काम गरौँ भनेरै अहिले यता थालिरहेको छु। अब यस्तो हुन्छ तपाईँको इन्कम, अब तपाईँको कस्तो हुन्छ भने अब इन्कम हिसाबले गर्ने र आफूलाई रहेको नाफामा फरक पर्छ होइन। अब हिसाबै आउँदा हिसाब हामीले मासिक रूपमा हिसाब गर्छौँ, हिसाबै गर्दाखेरि पनि तपाईँको 5-6 लाख रुपियाँ नर्मल हिसाबमा देखिन्छ। अब हामीले इन्टरनल खर्च हामीले नदेखिया खर्च भइरहेको हुन्छ होइन। काम गर्दाखेरि इन्टरनल खर्च गर्दा पनि नर्मल महिनाको 3-4 लाख बचाउन समस्या छैन। म त अब 34-35 वर्ष उमेर भइसक्यो, सुरुबाट दुध व्यवसायमै लागेको मान्छे हो। तर मलाई अब ओहो मलाई यो काम भएन, अब म विदेशै जानु पर्यो अथवा यस्तो भयो, म अब परिवार अथवा के गर्ने, केही जाहिर खाने हो कि केमा भन्ने छैन। बरु अरूलाई नै अझ चाहिँ जाहिर खान अथवा काम गर्न इच्छुक मान्छेहरूलाई चाहिँ बरु चाहिँ यो काम गर्नु है भनेर सल्लाह दिन्छु होइन। तर योबाट भागेर जानुपर्ने परिस्थिति छैन।
अब यति सानै उमेरमा 34-35 वर्षको उमेर भन्नुभयो, यो उमेरमा हामी कतिजना मान्छेहरू यहाँ भएन भनेर विदेश गएको पनि थुप्रै उदाहरणहरू छन्। फेरि अब 34-30 वर्षको उमेरमा, 25 वर्षको उमेरमा पनि करोडौँको बिजनेस गरिरहेको, यस्तै फार्म सञ्चालन गरिरहेको पनि हाम्रो थुप्रै उदाहरणहरू छन्। अब योभन्दा अगाडि हजुर कतै विदेश जानु भएन, सानैदेखि यही नै गर्नुभयो?
म त अब ल हजुरहरूलाई भन्नुपर्दा मैले पासपोर्टै बनाएको छैन अहिलेसम्म, पासपोर्टै बनाएको छैन। अब बरु म भन्छु कि म अब विदेश जाने साथीभाइहरूलाई म तिमीहरू काम गरेको ठाउँ घुम्न आउँछु, अब तिमीहरूलाई यो काम भएन, म तिमीहरू काम गरेको ठाउँ घुम्न आउँछु भन्ने नै भनेरै पठाइरहेको हुन्छ। मेन कुरो काम गर्दा अर्कोको भरमा पऱ्यो भनेदेखि त सफल हुँदैन। मेरो चाहिँ एउटा के हो भने आफूले काम गर्दा अर्कोको भरमा काम गर्छ र मलाई राज्यले केही दिन्छ अनि मात्र म चाहिँ सफल हुन्छु भनेर आँट गर्दा चाहिँ सक्सेस हुँदैन। आफूले काम गरेर जाने, काम गरेर जाँदा आफू कामबाट सक्सेस लिन सक्यो भने पछि राज्यले दिने कुरो आफ्नो ठाउँमा रह्यो। अब हेर्दाखेरि राज्यको त विभेद त छ नै भन्नै पर्दाखेरि तपाईँको विभेद, किनभने हामी काम गरेर बसेका मान्छेले राज्यबाट त राज्यको पहुँचबाट बिल्कुल हामी बाहिर छौँ, किनभने हामी कामभन्दा बाहिर जान सक्दैनौँ। तपाईँको चाहिँ मान्छेले डकुमेन्ट झोला बोकेर हिँड्नेले राज्यको अनुदानदेखि लिएर हरेक ल्याएर खाइरहेको हुन्छ होइन। अब हामी काम गर्ने मान्छे त्यसरी जान पनि सक्दैन, हामीले डकुमेन्ट मिलाउन पनि सक्दैनौँ, चाहिँ राज्यलाई चाहिने डकुमेन्ट हामीले पुर्याउन सक्दैनौँ। त्यो कारणले राज्यबाट त हामी बिल्कुल बाहिर नै छौँ। हामी चाहिँ राज्यको आश गर्नुभन्दा आफ्नै भरमा चाहिँ परेर बस्या भएर मात्र टिकिया हो होइन। राज्यको आश गर्नु भने राज्यको आश गरेर बस्ने मान्छे त यो फर्म गर्ने धेरै मान्छे प्लान पनि हुनुभएको छ क्या, सक्सेस नभएर प्लान पनि हुनुभएको छ।
नमस्कार दर्शकबिन, मिसन 07 प्लस हेरेर बस्नुभएका तमाम दर्शकबिनहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमा आज प्रस्तुत भइसकेका छौँ। भिडियो खोज्ने क्रममा अथवा लिने क्रममा यति बेला हामी तारकेश्वर नगरपालिका 2 पदमचाल भन्ने ठाउँमा छौँ। हामी एकदमै ठुलो सङ्ख्यामा भैँसी तथा गाई, अझ भनौँ पशुपालन गरेर बसिरहनु भएको एकजना दाईलाई भेटेका छौँ। पहिला त उहाँलाई हाम्रो भिडियोमा स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
हजुरको शुभ नाम अनि यो फार्मको नाम पनि भनिदिनु न।
मेरो माधव पुडासैनी, यो लक्ष्य किसानी पशुपालन फार्म हो। यो तारकेश्वर 2 पदमसाल भन्ने ठाउँमा छ।
हाम्रो यो फर्म सञ्चालनमा आएको कति समय भयो?
यो फर्म गरेको करिब करिब 4 वर्ष पुग्यो मैले यो फर्म।
4 वर्ष यही ठाउँमा गरिरहनु भएको छ।
तपाईँको यो फर्म सञ्चालन भएको त 6 वर्ष भइसक्यो, म आफूले गरेर चाहिँ 4 वर्ष भयो।
हजुर हजुर। ए, यो अरूले गरिरहेको फार्म किन्नु भएको हो कि के छ?
मैले अरू पुरानो फर्म लिएँ।
यो फार्म चलाउनुभन्दा अगाडि हजुरले अरू केही गर्नुहुन्थ्यो कि अथवा यही फिल्डमा आबद्ध हुनुहुन्थ्यो?
होइन, म पहिला सानैदेखि नै दुध व्यवसायमै थिएँ। मेरो नुवाकोटमा पनि दुध कलेक्सन छ, राम्रो कलेक्सन छ, लगभग 1000 लिटर दुधको कलेक्सन हुन्छ। त्यहाँबाट पनिर उत्पादन गरेर यता काठमाडौँ सप्लाई हुन्छ। अनि पछि म यता काठमाडौँ सिफ्ट हुँदाखेरि अब यो फर्म पनि गरौँ त, पहिला उता गाउँमा पनि किसानहरूको दुध मात्र कति खरिद गर्नु, आफूले पनि पशुपालन गरेर पशुपालनबाट कस्तो ऊ हुने रहेछ भनेर हेरेर काम गरौँ भनेरै अहिले यता थालिरहेको छु।
अब यो हाम्रो जग्गा पनि अलिकति ठुलो रहेछ, हाम्रो भाडामा हो कि आफ्नै जग्गामा गरिरहनु भएको छ कि के छ?
हजुर, होइन, यो जम्मै लिजमै हो, लिजमै हो जम्मै।
लिजमै हो है। लिजमा लिँदा फेरि कसरी गर्नुहुन्छ? अब 5 वर्ष 10 वर्षको त्यो के कन्ट्र्याक्ट हुन्छ कि के हुन्छ?
फेरि एग्रिमेन्ट 5 वर्षको छ, 5 वर्षको लिजमा लिइरहेको छु अहिले।
हजुर। ए भने पछाडि अब हाम्रो भैँसीको सङ्ख्या पनि मैले एकदमै धेरै देखेको छु, गाईहरूको पनि एकदम धेरै देखेको छु। कति कति सङ्ख्या चाहिँ भैँसी छ र कति सङ्ख्या चाहिँ गाई छ?
मेरो अहिले यहाँ तत्काल चाहिँ दुनु गाई र भैँसी गरेर तपाईँको 40वटा छ, 18वटा भैँसी छ, 22वटा गाई छ। अब अरू बाछा बाछी 10-12वटा त्यो होला, त्यो नै छ अहिले।
अब हाम्रो भैँसीको पनि धेरै प्रजातिको हुन्छ। हामीसँग यो भैँसी गाईको प्रजातिहरू के कस्तो छ?
अब भैँसी त तपाईँको अब लोकल जात नै छ होइन, लोकल लाउरी भन्छ होइन, लाउरी नै छ। अब मुरा क्रसमा नि आउँछ, आउनु त कोही कोही बेला मुरा क्रस पनि हुन्छ। तपाईँको गाईहरू चाहिँ प्राय होलिस्टेन, जर्सी, लोकल तिनै नै छ अहिलेसम्म।
अहिले हाम्रो यो फार्ममा भैँसी अथवा गाईले म्याक्सिमम् कति लिटरसम्म दुध दिने गरेको छ?
मेरो गाईले त तपाईँको लगभग 25 लिटरसम्म दिन्छ एउटा गाईले, भैँसीले चाहिँ त्यो 10-11 भन्दा माथि दियो होइन।
10-11 चाहिँ दिन्छ। अनि हाम्रो जस्तै अब यो भोलिपर्सि अब भैँसी पाल्दै गएपछि भैँसीहरू बुढा हुन्छ होला, अनि हाम्रो त्यो बच्चा बच्ची जन्मेपछि कोही मेल जन्मिन्छ होला अनि कोही फिमेल जन्मिन्छन् होला, यसको बच्चा बच्चीको र यो बुढो भइसके पछाडि भैँसी तथा गाईहरूको व्यवस्थापन चाहिँ कसरी गर्ने गर्नुभएको छ?
अब यस्तो तपाईँको भैँसीलाई त सहजै छ हामीलाई, भैँसीलाई व्यवस्थापन गर्नु त अब भैँसीलाई के दुध थाकेपछि लिने मान्छे नै आउँछन्, यहाँ फर्ममै खोज्न आउँछन्। भैँसी पाडापाडीहरूलाई समस्या छैन। हामीलाई मेन समस्या चाहिँ तपाईँको गाईमा छ, गाईको बाछोमा चाहिँ समस्या छ क्या। तपाईँको बाछो अब हामीले बिउको लागि एउटा राखे पनि अब बाछो धेरै भयो भनेदेखि चाहिँ त्यसलाई अब पालेर राख्न पनि सक्दैनौँ, खुवाएर पनि साध्य लाग्दैन, नाफा हुँदैन। अनि त्यहाँबाट तपाईँको त्यसमा चाहिँ समस्या अलिकति हामीलाई चाहिँ त्यसमा हुन्छ। गाईको बाछीमा पनि समस्या हुँदैन, बाछी 2 वर्ष पाल्ने बित्तिकै माउ भइहाल्छ, त्यसमा खासै समस्या हुँदैन। अनि हामीले चेन्ज पनि गरिरहेको छौँ, अब बेच्ने ल्याउने बेच्ने ल्याउने त्यो चेन्ज भइरहन्छ नि।
जस्तै यो किनबेचको कुरामा हामीले भैँसी तथा गाईहरू किन्नु पऱ्यो भने तपाईँले खरिद चाहिँ कहाँबाट गर्ने गर्नुहुन्छ?
मैले त अहिले तराईबाटै हो, तराईबाटै आउँछ, तराईबाटै कन्ट्याक्ट हुन्छ अनि उतैबाट किनिन्छ।
यो तराईबाट आउँछ भनेपछि हाम्रो यो तराईको भैँसी हो।
हजुर,
अनि यो तराईमा बसिरहेको भैँसीलाई हाम्रो यो पहाडमा ल्याएर बस्दाखेरि केही कठिनाइहरू हुँदो रहेछ कि हुँदैन रहेछ?
कठिनाइ त 2-4 दिन त हुन्छ नि, हावापानी मिल्दैन, गर्मी ठाउँमा बसेको अब यहाँ आएपछि अलिकति उता हुन्छ, 2-4 दिनमा चाहिँ सहजै हुन्छ, खासै समस्या त्यस्तो आएको छैन अहिलेसम्म।
अनि यो हाम्रो दाना पानी अथवा यसलाई घाँस कसरी के गरिरहनु भएको छ?
अब घाँस त अब काठमाडौँको ठाउँ हेर्नु अलि समस्या नै छ। दाना अब भुसा खाइन्छ, भुसा तराईबाटै आउँछ, दानाहरू उतैबाट आउँछ, त्यही नै हो। हजुर,
अनि यसको मलको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ?
मल चाहिँ अब तपाईँको अहिले ओपनली छ मलहरू, अब अलि ठाउँ उ भएको कारणले नि, अनि अलि ठुलो एरिया पनि छ हाम्रो मल व्यवस्थापन गर्न नि। अझ मैले मलको लागि त अझ गोबर ग्यास चाहिँ उत्पादन गरौँ कि भनेर नि खोजिरहेको थिएँ, तर त्यसको लागत चाहिँ अलिकति बढी लाग्ने रहेछ कि, नत्र गोबर ग्यास भयो भने हामी यहाँ फर्ममा काम गर्ने मान्छे लगायत हामीलाई खाना बनाउनदेखि हरेक काममा पनि सहज हुने, वस्तुहरूलाई चाहिँ खोलेहरू पकाउन, तातो पानी खुवाउन, जाडो महिनामा हरेक कुराहरूमा सहज हुन्छ भन्ने हिसाबले उ गरेको, त्यसमा पनि अलिकति सम्भव रहन्छ। अहिले चाहिँ अलि उ नै छ गोबरहरू चाहिँ, तर तपाईँको हाम्रो हिउँदमा त फेरि यो जम्मै बिक्री हुन्छ। हिउँदमा वरिपरि टँडेलाहरूले चाहिँ यो गोबरहरू एकदम उ नै खोज्नुहुन्छ, गोबरहरू जम्मै जान्छ। बर्खा 2 महिना चाहिँ अलिकति उ हुन्छ, पानीको कारणले त्यत्तिकै बगेर जान्छ क्या।
अब एउटा भैँसीले कम्तीमा 10-12 लिटर र गाईले अब 24-25 लिटर दिन्छ भन्नुभयो। एक दिनमा बिहान र बेलुका गरेर लगभग कति लिटर दुध जति उत्पादन हुन्छ हाम्रो यो फार्ममा?
तपाईँको अहिले चाहिँ मेरो तत्काल 2 गरेर तपाईँको 8 8.5 क्यान भनेको लगभग 350 लिटर समथिङ पुग्न पुग दिनको उत्पादन हुन्छ त्यति। तर उत्पादन अझ मेरो आफ्नो उत्पादनले पनि आफूलाई बिक्री गर्न पुग्दैन, मैले वरिपरिको फर्म अलि बाहिरबाट पनि फर्मकै दुध किनेर ल्याएर पनि बिक्री गर्छु। यहाँ बिक्री गर्ने चाहिँ
ए, त्यत्रो 350 लिटर दुध त अझ पुग्दैन भने पछाडि।
पुग्दैन, मलाई पुग्दैन। मेरो अब व्यापार पनि एकदम उ छ। अब तपाईँको अहिले दोयो अहिले नै सिद्धिन्छ, अहिले नै बेच्ने हो, अनि बिहान दोयो बिहानै बेच्ने हो। अब प्रायः हाम्रो चाहिँ डेलिभरी हुन्छ घर घरमा लाने, त्यो भएको कारणले बिक्री चाहिँ एकदम राम्रो छ।
अनि यो जब बिक्री बजारीकरण दुधले राम्रोसँग पाइरहँदा अलिकति यो ठुलो अझै फार्म एक्सपान्ड गरौँ भन्ने सोच छ कि छैन?
सोच त छ नि, किन नहुनु, आफूले गरेको काम ठुलो बनाउनु त सोच किन नहुनु, जसलाई नै हुन्छ। अब समस्या तपाईँको काम गर्दै जाँदा आर्थिक के आउँछ होइन। अब तपाईँको सुरुवातमा पनि हामीले राम्रै लगानी गरेर काम गरियो, अनि अब त्यसलाई बढाउँदाखेरि चाहिँ तीबाट इन्कम लिँदै बढाउँदै गर्ने सोचमा भएर बढाउनु त बढाइरहेको छु। पहिला 30-32वटा थियो, अहिले 40-42वटा पुगिसक्यो। अब बढाउँदै लाने हो, आफूलाई चाहिने चिज चाहिँ आफूले उत्पादन गर्छु भन्ने सोच छ, गरिरहेको नै छु।
अब हाम्रो यो डेरी प्रोडक्टमा दुध मात्र नभएर घिउ, दही, मही पनि होला, के के बनाउनुहुन्छ? यो दुध बेच्ने बाहेक कि दुध मात्र बेच्नुहुन्छ अथवा के छ?
होइन, दही मही पनिर पनि हुन्छ, जम्मै नै बनाइन्छ यसबाट।
अब जुन अब यही फार्ममै पनि बिक्री हुन्छ, मलाई अलिकति समस्या छ, बाहिरबाट पनि मगाउनु पर्ने हुन्छ, यसले मात्र नपुगेर भन्नुभयो कि आफ्नै बजारीकरण चाहिँ कसरी गर्ने गर्नुभएको छ? त्यसरी कसरी बिकिरहेको छ दिनमा 400-500 लिटर दुध चाहिँ?
यस्तो मैले ऐन नि भने तपाईँलाई, प्राय मेरो होम डेलिभरी छ, घर घरमा छोड्ने, अनि हामी 4-5 जना मिलेर गइरहेछौँ। त्यो भएको कारणले हाम्रो रेगुलर कति सरदर आज व्यापार हुने, कति भोलि व्यापार कति हुने नर्मल थाहा नै हुन्छ, त्यही हिसाबले पुगिरहेछ, पुऱ्याइरहेछौँ। पुगेन भने चाहिँ यताउताबाट साथीभाइबाट उ गरेर माग्यो पुग्ने हुन्छ।
अब नजिकको यो एरियाहरूमा चाहिँ होम डेलिभरी पनि हजुरले गरिदिने गर्नुभएको छ डेली कस्टमरहरूलाई।
डेली कस्टमरहरूलाई डेली घर घरमै लगेर छोडिदिने गरे।
अब अहिले दुधको मूल्य अब के कति छ, अथवा यहीँबाट डेलिभरी गरिदिँदा बजारकै मूल्यमा दिनुहुन्छ कि अथवा केही तलमाथि हुन्छ मूल्यमा?
अब यस्तो हुन्छ, बजारको मूल्यभन्दा अलिकति तलमाथि त हुन्छ। मेन कुरा हाम्रो क्वालिटी राम्रो छ। यस्तो फर्ममा काठमाडौँको ठाउँमा गाईबस्तु पालेर यसरी दोहेर फ्रेस दुध मान्छे घर घरमा लगेर खुवाउँदाखेरि अब क्वालिटीको पनि कुरा हुन्छ। त्यो हुँदाखेरि अलिकति सरदर बजारको रेन्जमा अलिकति महँगै छ।
अब मैले कति हामीले अब गाउँमा त भैँसीको दुध खाएर हुर्किरहेको मान्छेहरू हामी, अब काठमाडौँमा आएपछि अलिकति बढीको गाईको पनि छ। यो भैँसीको दुधमा र गाईको दुधमा डिफ्रेन्स चाहिँ के हुँदो रहेछ सर?
टिफिन भन्नाले
अब कोही बाक्लो पातलो अथवा क्वालिटी बाई चाहिँ भैँसीको दुध बेटर हुन्छ कि अथवा गाईको हुन्छ कि के छ, यसलाई बुझाइ के छ हजुरको यसमा?
अब यस्तो मैले बुझेअनुसार अब स्वास्थ्यको लागि हेर्ने हो भनेदेखि त तपाईँको गाईको दुध राम्रो भन्ने नै छ होइन। गाईको दुध राम्रो हुन्छ स्वास्थ्यको लागि, अलिक पातलो भए पनि। अब भैँसीको दुधमा चाहिँ फ्याट बढी हुन्छ, अलिक बाक्लो हुन्छ, बच्चाहरूको लागि डाइजेस्ट गर्न अलिक गाह्रो हुन्छ भनेर गाईको दुध नै प्रायःले रुचाउनुहुन्छ कि रुचाउनु चाहिँ।
ए भने पछाडि भैँसीको दुध चाहिँ अलिकति हाम्रो घिउ पदार्थको लागि चाहिँ बढी युज हुने हो कि के छ?
घिउ दहीलाई र घिउलाई भैँसीको दुध राम्रो हुन्छ, तपाईँको खाना डाइरेक्ट पिउनलाई चाहिँ गाईकै राम्रो हुन्छ।
अनि यो गाई र भैँसी पालिरहँदा अलिकति तुलनात्मक रूपमा भैँसीलाई सजिलो हुँदो रहेछ कि गाईलाई सजिलो हुँदो रहेछ?
अनि सजिलोको हिसाबमा गाईलाई नै हो, गाईको उत्पादन अलिक बढी नै हुन्छ। उत्पादन बढी भएको कारणले गाईलाई सजिलो नै हुन्छ, मार्जिन पनि अलिकति गाईकै राम्रो हुन्छ।
अब भैँसी र यो गाईमा अलिकति दुध गाईले बढी दिन्छ पनि भन्नुभयो, हामीसँग गाईको प्रजाति त्यो बढी दिनेवाला हो कि अथवा भैँसीको कम दिनेवाला भएर कि के भयो?
होइन, गाईको प्रजाति बढी नै दिने हुन्छ, तर हामीले चाहिँ समग्रमा यो दुध बढी दिने उत्पादन दिने भन्दा नि हाम्रो हावापानीमा चाहिँ यहाँ चाहिँ सुइट गर्ने खालको र हामीलाई चाहिँ अब मासिक हामीले के हुन्छ भने एकैचोटि 30-40 लिटर दुध दिने गाईहरू पनि पाउँछ, नपाउने होइन होइन। त्यो गाई ल्याएर उ गर्नुभन्दा हामीलाई 20-25 लिटर दुध दिने गाईको चाहिँ दुधको क्वालिटी अलिक बाक्लो हुन्छ। त्यो भएको कारणले पनि हामी ठिक्क दुध भएको गाई मात्र पालेका छौँ कि अहिले।
एउटा भैँसी ल्याउँदाखेरि हाम्रो यो कति वर्ष जतिलाई चाहिँ दुध दिन्छ अनि गाईले चाहिँ कति समयको सम्मलाई चाहिँ दुध दिन्छ मजाले?
तपाईँको भैँसी त अब भैँसीको ठेगाना हुँदैन, भैँसीमा समस्या नै हुन्छ। 6 महिनादेखि 1 वर्षसम्म दुध दिन्छ भैँसीले, गाईले नर्मल 1 वर्ष दिन्छ नर्मल।
लगभग त हाम्रो बेतको कुरा गर्छौँ हामीले होइन, भैँसी चाहिँ ल कति बेतसम्म चाहिँ हाम्रो दुधको लागि युज हुन्छ?
अब तपाईँको भैँसीको स्वास्थ्य हेरेर नि हुन्छ, 6-7 बेतसम्म हामीले पाल्छौँ, त्योभन्दा माथि हामीले पाल्दैनौँ, राख्दैनौँ, त्यो कटाउँछौँ। गाई पनि त्यस्तै नै हुन्छ, 6-7 बेतै राखिन्छ अनि कटाइन्छ।
अब बजारीकरणलाई त हजुरलाई समस्या रहेन रहेछ, आफ्नै एउटा कस्टमर पनि बनाइसक्नु भएको रहेछ।
हजुर।
अब हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ हेरिरहँदा यति ठुलो सङ्ख्यामा गाई तथा भैँसी पालन गरिरहेको रहेछ काठमाडौँ जस्तो ठाउँमा, त्यो पनि तारकेश्वरमा भन्ने त भइहाल्छ। अब यसको लगानी चाहिँ कति होला भन्ने क्युरियस पनि हुनसक्छ, एकचोटि लगानी पनि भनिदिनु न।
अब यसको लगानी अब सरदर खोलेरै भन्दाखेरि नि मेरो लगभग 80-85 को रेन्जमा परेको छ पहिला। अब मैले चलिरहेको फर्म लिया भएर तपाईँको चाहिँ उ भयो। अब आफूले गरेर थोरैबाट बढाउँदै लयो भए पनि तपाईँको अलिक कमले पनि हुन्थ्यो होला, एकैचोटि अलिकति बढी हाल्न परेको छ। तर त्यो हाल्दा पनि मलाई विस्मत चाहिँ छैन खासै केही पनि, किनभने काम काठमाडौँको ठाउँमा तपाईँको 6-7 जना मान्छेलाई रोजगार भएर काम गरेर म आफूलाई पनि भएर होइन, जम्मै कुराहरू एकदम राम्रो नै छ।
80-85 लाखको लगानी त भनिहाल्नु भयो, मैले यही पनि सोध्दै थिएँ। अब यति ठुलो सङ्ख्यामा पालिसके पछाडि केही व्यवस्थापनको लागि हामीसँग स्टाफहरू पनि हुनुहुन्छ होला, कति सङ्ख्यामा स्टाफहरू हुनुहुन्छ हाम्रो?
अब यहाँ हामी समग्रमा म आफू शुद्ध उ गर्दाखेरि हामी 8 जना छौँ। 8 जनाले फर्म लगायत पसल बजार जम्मै हामीले हेरिरहेछौँ। हामी चाहिँ एउटा फ्यामिली जस्तै गरेर, हामी फ्यामिली नै भनौँ, एउटा फ्यामिलीमै छौँ जम्मैजना होइन। हामी ऊ स्टाफ भन्दा नि हामी फ्यामिली भएर मिलेर काम गरेर बसेका छौँ।
अब त्यत्रो लगानी भइसके पछाडि अब यसको केही अब इनपुट लगाइसके पछाडि त त्यसको आउटपुट त निक्लिनु नै पर्छ। अब कति अब त्यही नै हो, अब यसले मन्थली चाहिँ कति कमाउँछ भन्ने पनि हाम्रो क्वेसनहरू उठिरहेको हुन्छ। त्यत्रो लगानी गरे पछाडि यसले महिनामा चाहिँ कति कमाउँदो रहेछ त यो पालनबाट, पशुपालनबाट भन्ने पनि हुन्छ। खुलेरै भनिदिनु पर्दा चाहिँ लगभग कति जतिको हाराहारी यो हाम्रो सबै खर्च कटाएर भाडा कटाएर कति जति बचाउने गर्नु भएको छ?
अब यस्तो हुन्छ तपाईँको इन्कम, अब तपाईँको कस्तो हुन्छ भने अब इन्कम हिसाबले गर्ने र आफूलाई रहेको नाफामा फरक पर्छ होइन। अब हिसाबै आउँदा हिसाब हामीले मासिक रूपमा हिसाब गर्छौँ, हिसाबै गर्दाखेरि पनि तपाईँको 5-6 लाख रुपियाँ नर्मल हिसाबमा देखिन्छ। अब हामीले इन्टरनल खर्च हामीले नदेखिया खर्च भइरहेको हुन्छ होइन। काम गर्दाखेरि इन्टरनल खर्च गर्दा पनि नर्मल महिनाको 3-4 लाख बचाउन समस्या छैन त्यस्तो हो।
अनि यो हाम्रो 3-4 लाख भन्नुभयो, यसमा यो पशुहरूमा कतिको के रोगहरू आउँछ, बिरामीहरू के कसरी हेरचाह गर्ने गर्नुभएको छ?
होइन, यो त एकदम अब हामी जस्तै हो पशु पनि होइन, हामी एका घरको जान छौँ, पशु पनि हाम्रो अर्का घरको जान हो होइन। त्यो भएर रोग त म्याक्सिमम् हुन्छ। अब हाम्रो प्राविधिक पनि हुनुहुन्छ, नगरपालिकाकै हुनुहुन्छ, उहाँले बेला बेला आएर हेर्ने, केही नभए पनि हेर्ने ओर्ने गर्नुहुन्छ। अनि बिसन्चो हुने बित्तिकै वस्तुहरू बिरामी हुने बित्तिकै औषधिहरू गर्ने त्यो गर्छौँ नै।
हामीले कति ठाउँमा इन्टरभ्यू लिइरहँदा, मानिसहरूसँग बोलिरहँदा फेरि यो कृषि तथा पशुपालन हाम्रो जुन फार्म गरेर बस्नुहुन्छ सञ्चालकहरूले सरकारी तवरबाट त्यति धेरै हामीलाई हेल्प भएन भनेर एकदम धेरै गुनासो गर्नुहुन्छ। यहाँ चाहिँ त्यस्तो के समस्या केही छ कि छैन?
अब यस्तो तपाईँको मेन कुरो काम गर्दा अर्कोको भरमा पऱ्यो भनेदेखि त सफल हुँदैन। मेरो चाहिँ एउटा के हो भने आफूले काम गर्दा अर्कोको भरमा काम गर्छ र मलाई राज्यले केही दिन्छ अनि मात्र म चाहिँ सफल हुन्छु भनेर आँट गर्दा चाहिँ सक्सेस हुँदैन। आफूले काम गरेर जाने, काम गरेर जाँदा आफू कामबाट सक्सेस लिन सक्यो भने पछि राज्यले दिने कुरो आफ्नो ठाउँमा रह्यो। अब हेर्दाखेरि राज्यको त विभेद त छ नै, भन्नै पर्दाखेरि तपाईँको विभेद, किनभने हामी काम गरेर बसेका मान्छेले राज्यबाट त राज्यको पहुँचबाट बिल्कुल हामी बाहिर छौँ, किनभने हामी कामभन्दा बाहिर जान सक्दैनौँ। तपाईँको चाहिँ मान्छेले डकुमेन्ट झोला बोकेर हिँड्नेले राज्यको अनुदानदेखि लिएर हरेक ल्याएर खाइरहेको हुन्छ होइन। अब हामी काम गर्ने मान्छे त्यसरी जान पनि सक्दैन, हामीले डकुमेन्ट मिलाउन पनि सक्दैनौँ, चाहिँ राज्यलाई चाहिने डकुमेन्ट हामीले पुर्याउन सक्दैनौँ। त्यो कारणले राज्यबाट त हामी बिल्कुल बाहिर नै छौँ। हामी चाहिँ राज्यको आश गर्नुभन्दा आफ्नै भरमा चाहिँ परेर बस्या भएर मात्र टिकिया हो होइन। राज्यको आश गर्नु भने राज्यको आश गरेर बस्ने मान्छे त यो फर्म गर्ने धेरै मान्छे प्लान पनि हुनुभएको छ क्या, सक्सेस नभएर प्लान पनि हुनुभएको छ
अब हाम्रो यो पछिल्लो समयमा डुब्नेको सङ्ख्या पनि उत्तिकै छ। हाम्रो फेरि युवा जनशक्ति पनि अहिले पछिल्लो समयमा बाहिर गएर कृषि नै गर्छु भनेर फर्किनेको सङ्ख्या पनि अहिले पछिल्लो समयमा एकदम धेरै बढ्दो छ। आउँदा दिनहरूमा चाहिँ सरकारले यस्तो यस्तो कुराहरू गरिदियो भने नयाँ व्यवसायीहरूलाई अथवा आँट गर्ने मान्छेहरूलाई यस्तो गरिदियो भने सजिलो हुन सक्थ्यो अथवा गरिदिए हुन्थ्यो भन्ने चाहिँ केही छ त हजुरको?
होइन। अब मान्छे अब यस्तो नै हुँदो रहेछ, तपाईँको विदेश जाने मान्छेहरूलाई अब कतिपय मान्छेहरूलाई यहाँ लाख रुपियाँ कमाइ हुने छ भने पनि विदेशमा 50 कमाउने ठाउँ पनि उहाँहरू खुसी हुनुहुन्छ कतिपय मान्छेहरू, आफ्नो उसमा भर पर्छ होइन। अब नर्मल तपाईँको चाहिँ अब म केही गर्छु भनेर चाहिँ म देशमै केही गर्छु भनेर खोज्ने मान्छेलाई पशुपालन गर्दाखेरि पनि आफूले बजार चाहिँ राम्रो लिन सक्यो भने पशुपालनमा पनि समस्या चाहिँ केही पनि देख्दिनँ, किनभने बेच्ने समस्या हो मेन, बजारको समस्या हो।
अघि मैले हामी आइरहँदा फेरि हामी यो भैँसी दुहिरहनु भएको थियो, दुहुने क्रममा हामीले गीत पनि बजेको सुनिरहेको थियौँ, त्यसमा केही छ हाम्रो केही?
यस्तो हाम्रो चाहिँ के हुन्छ, गीत बजार चाहिँ के हुन्छ भने पशुलाई पनि एउटा मनोरञ्जन चाहिन्छ, पशुहरूलाई पनि, किनभने एक कुरो हामीले दाम्लोमा मात्र बाँधिरहेर पनि केही हुँदैन। गीतले पनि अब मान्छेलाई जस्तै पशुलाई पनि, किनभने ऊ उग्राएर बस्ने जात हो भने उग्राएर बस्दा उसलाई पनि त्यो गीतको साउन्डले चाहिँ अलिकति मनोरञ्जन दियोस् भनेर अब आफूले पनि सुन्नुभयो, पशुलाई पनि होस् भनेर त्यसरी बजाइयो।
त्यही त हाम्रो अब गाउँतिर त अब कोही मान्छे दुहुने बेलामा हिँड्यो भने पनि भैँसीले हान्ने चलन हुन्थ्यो, यताउता हुन्थ्यो होइन, गीत बजाए त झन् त्यो तर्सिने यताउता हुन्थ्यो। यहाँ त मजाले सुनेको देखियो।
होइन, यहाँ बानी परेछ, बानी परेपछि सहजै हुन्छ त्यही
अनि अब हाम्रो जुन डेलिभरीको कुरा गर्नुभयो, हजुरले के केमा डेलिभरी गरिदिने गर्नुभएको छ नि यो घर घरमा?
भन्नाले।
डेलिभरीको माध्यम चाहिँ के गर्नुभएको छ? गाडी छ अथवा बाइकमा केमा डेलिभरी गरिदिनु?
ए मसँग गाडी, बाइक, स्कुटरहरू छ, साधनहरू पर्याप्त छन्।
यो फार्म सञ्चालनबाट तपाईँ आफ्नो पर्सनल बेसमा चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म त भने म त अब 34-35 वर्ष उमेर भइसक्यो, सुरुबाट दुध व्यवसायमै लागेको मान्छे हो। तर मलाई अब ओहो मलाई यो काम भएन, अब म विदेशै जानु पर्यो अथवा यस्तो भयो, म अब परिवार अथवा के गर्ने, केही जाहिर खाने हो कि केमा भन्ने छैन। बरु अरूलाई नै अझ चाहिँ जाहिर खान अथवा काम गर्न इच्छुक मान्छेहरूलाई चाहिँ बरु चाहिँ यो काम गर्नु है भनेर सल्लाह दिन्छु होइन। तर योबाट भागेर जानुपर्ने परिस्थिति छैन।
अब यति सानै उमेरमा 34-35 वर्षको उमेर भन्नुभयो, यो उमेरमा हामी कतिजना मान्छेहरू यहाँ भएन भनेर विदेश गएको पनि थुप्रै उदाहरणहरू छन्। फेरि अब 34-30 वर्षको उमेरमा, 25 वर्षको उमेरमा पनि करोडौँको बिजनेस गरिरहेको, यस्तै फार्म सञ्चालन गरिरहेको पनि हाम्रो थुप्रै उदाहरणहरू छन्। अब योभन्दा अगाडि हजुर कतै विदेश जानु भएन, सानैदेखि यही नै गर्नुभयो?
म त अब ल हजुरहरूलाई भन्नुपर्दा मैले पासपोर्टै बनाएको छैन अहिलेसम्म, पासपोर्टै बनाएको छैन। अब बरु म भन्छु कि म अब विदेश जाने साथीभाइहरूलाई म तिमीहरू काम गरेको ठाउँ घुम्न आउँछु, अब तिमीहरूलाई यो काम भएन, म तिमीहरू काम गरेको ठाउँ घुम्न आउँछु भन्ने नै भनेरै पठाइरहेको हुन्छु कि कतिपय साथीभाइलाई।
त्यो भनिरहँदाखेरि अब आफ्नै साथीले नेपालमा त्यत्रो 5-6 लाख रुपियाँ महिनाको कमाइरहँदाखेरि उनीहरूको त्यो रियाक्सन चाहिँ कस्तो हुँदो रहेछ?
होइन, अब हामीलाई उहीँ सजिलो छ, यहाँ के काम गर्ने, अब हुन त पैसा हुन्छ, 10-20 लाख पैसा छ, के काम गर्ने कसो, अब मेन कुरो प्रायः अन्यलमै हुनुहुन्छ कि अब लगानी गरौँ नाफा आउँछ कि आउँदैन कन्फर्म केही कुरा पनि छैन। अनि अन्यल भएको कारणले बरु सहज विदेशै हुन्छ भन्ने हुन्छ, 2-3 महिना छुट्टी आउने मान्छे फर्किएरै जानुहुन्छ क्या।
कि त्यो हामीले त्यो रिस्क लिन नसकेको हो हाम्रो नेपालमा?
हेर्नु यस यस हो, एकदम तपाईँको रिस्क अब लगानी गरेपछि त रिस्क त मोल्नै पर्छ। मैले यो फर्ममा पनि तपाईँको 80 लाख रुपियाँ त रिस्क मोलेरै लगानी गरेको थिएँ, एउटा आँट गरेर लगानी गरेको थिएँ। म सुरुबाट दुध लाइनमै भिज्या मान्छे भएर यसमा नाफा हुन्छ भनेर मैले त्यत्रो पैसा लगानी गरेर गरेँ, नत्र म राम्रो देशमा जान सक्थेँ होला, किनभने यसले यति नाफा दिन्छ भन्ने नै भएर म यहाँ काम गरेर बसेको थिएँ। त्यो त्यही अनुसारको उहाँहरूले पनि रिस्क लिन सके भए सक्सेस हुनुहुन्थ्यो, रिस्क लिन चाहनु भएन, त्यही भएर नि होला क्या।
अब हाम्रो बिजनेस राम्रै चलिरहेको छ, आउँदो दिनहरूमा हजुरको भावी योजनाहरू के कस्तो छ, के के छ त्यो पनि भनिदिनु न।
अब मेरो अब यही नै हो, यही फर्मलाई नै अलि बढाएर लाने, अब यो कामलाई चाहिँ आफूले सकुन्जेलसम्म, आफूले स्वास्थ्यले भ्याएसम्मलाई गर्ने, आफूले अब आफ्नो अब परिवारहरू पढाउनेदेखि उहरू यहीबाट गर्दै गइरहेछ, यही गर्ने नै हो। अब यसलाई निरन्तरता दिने हो, योबाट अरू बाहिरी नयाँ योजना मेरो केही पनि छैन।
अब हाम्रो काठमाडौँमा दुध त दैनिक धेरै लिटरहरू खपत हुन्छ, यी फार्महरू काठमाडौँमा के कति छन् जस्तो छ लाग्छ हजुरलाई?
अब मोटामोटी फर्म त धेरै नै छ नि काठमाडौँमा, अब अन्दाज गर्नै सकिँदैन। अब हामी त एक बेल्टमा बसेका मान्छे होइन, तपाईँको काठमाडौँ, भक्तपुर, ललितपुर भन्ने उपत्यका, त्यसमा त फर्महरू धेरै छन्। तपाईँको लगभग 30-40% त यहीँको उत्पादनले नै तपाईँको चाहिँ काठमाडौँलाई नै कभर गरिरहेको छ नि।
त्यही त मैले अब डेरी पसलहरूमा सुन्दाखेरि दही दुध त भक्तपुरबाट ल्याउनुपर्छ भन्ने पनि छ कि हाम्रो यो काठमाडौँ उपत्यकालाई चाहिँ यहीँको फार्म सञ्चालनहरूले पुगिरहेछ कि बाहिरबाट पनि मगाउनु पर्ने कन्डिसन छ?
होइन, त्यो त पुगेको छैन, 30-40% कभर भयो, तर बाहिरकै ल्याउनुपर्छ, यहाँकोले त पुग्दैन। तपाईँको यहाँको यो फर्मले त यत्रो जनसङ्ख्या छ, पुऱ्याउनै सकिँदैन नि।
भने पछाडि यो उसमा चाहिँ अपर्च्युनिटी चाहिँ रहेछ भनेर पनि बुझ्न सकिन्छ।
एकदम एकदम तपाईँको हाम्रो यहाँको उत्पादन यहीँ खपत गर्नलाई पनि अझ अप्सनहरू धेरै नै छन्, गर्दाखेरि बिक्री नहुने भन्ने छैन। तपाईँको अब अहिले तपाईँको 1 घन्टाको बिचमा दुध बिक्री भइसक्छ, दोहेर ल्याएको। तपाईँको बाहिरको दुध ल्याउँदाखेरि 3-4 दिन बासी रहेरै आउँछ, क्वालिटी राम्रो हुँदैन बाहिरको दुधमा, यहाँको जस्तो राम्रो हुँदैन। त्यो कारणले यहाँ बजार त नभए होइन, छ बजार राम्रो छ काम गर्दाखेरि।
अब हामीले यहीँबाट दोहेको एकदम शुद्ध दुध, त्यो पनि क्वालिटीको मिसावट नभएको दुधहरू हजुरले आफ्नो नजिकको कस्टमरहरूलाई बेच्ने गर्नुहुन्छ, कस्टमरहरूको प्रतिक्रिया चाहिँ कस्तो आउँछ?
होइन, उहाँहरू त अब एकदम राम्रो भएर खुसी भएर नै उहाँहरूले निरन्तरता दिनुभयो। म यो ठाउँमा आएको कस्टमरले गर्दै हो, उहाँहरूले खाइदिनु भयो, राम्रो रुचाउनु नरुचाउनु भयो भएदेखि त यो ठाउँमा आउनै सकिँदैन थियो, म पनि बिस्तारै पलायन हुँदै जान्थेँ होला। कस्टमरले रुचाउनु भएरै त कामलाई बढाउँदै लान सकिया हो नि, नत्र त कहाँ सकिन्थ्यो त।
जे होस् मन्थली बेसिसमा र डेली बेसिसमा चाहिँ पुर्याइदिने गर्नुभएको छ कि के छ?
डेली नै जान्छ। अन्त हाम्रो अनि मन्थली चाहिँ पेमेन्ट हुन्छ, डेली लगिन्थ्यो।
अब जुन हजुरले यो 300 350 लिटर हाम्रोमा उत्पादन हुन्छ र अरू बाहिरबाट लिने गर्छु भने त्यो चाहिँ कताबाट लिने गर्नुभएको छ दुध?
अब यहाँ वरिपरि 2-3 वटा फर्म छ, त्यहाँबाट पनि लिन्छु। अनि मेरो यता तारेभिरबाट पनि आउँछ, तारेभिरको पनि साथी हुनुहुन्छ, त्यहाँ गाई पाल्नु भएको, उहाँबाट पनि लिएर आउँछु।
अब हाम्रो भिडियो हेरिरहेका अब साथीहरूले चाहिँ आउँदो दिनहरूमा अथवा यस्तै फार्म सञ्चालन गरेर बस्छु भनेर जसले सोचिरहनु भएको छ उहाँहरूलाई केही सुझाव अथवा यसरी गर्दा ठिक हुन्छ अथवा यसरी अगाडि बढ्नुपर्छ भन्ने त्यस्तो केही छ भने भनिदिनु न।
अब यस्तो फर्म गर्दाखेरि अझ मैले देख्दा त भ्यालीमा हामीलाई जग्गाको समस्या छ होइन, अझ भ्यालीभन्दा अलिकति बाहिर गएर घाँस खेती गरेर घाँस चाहिँ 50% मात्र घाँस वस्तुलाई खुवाउन सक्यो भने वस्तुको 50% रोग पनि अटोमेटिक ठिक हुन्छ। 50% घाँस खुवाउने हिसाबले प्लान गरेर हामीले यो भ्यालीभन्दा बाहिर काम गर्न सक्यो भने अझ राम्रो हुन्छ, अझ राम्रो सहज काम गर्नलाई हुन्छ
अब फेरि भेलीभन्दा अलिकति टाढा गएर गर्दाखेरि कतै बजारीकरणलाई त समस्या हुने होइन भन्ने पनि त डर हुनसक्छ, त्यसको चाहिँ के छ?
होइन। अब अहिले बाटो समग्रमा अलि राम्रै छ, प्राय बाटो तपाईँको 30-40 किलोमिटर भ्यालीको बाहिर जाँदाखेरि समस्या त्यस्तो 1-1.5 घन्टाको टाइम हो, त्यसमा समस्या केही नै देख्दिनँ म। अब हुन त भूगोलको हिसाबमा कुनै ठाउँ समस्या नै होला, कुनै ठाउँ छैन होला, मैले देखे मात्र जम्मै सहज पनि हुन्न, त्यो भएको कारण।
अब हाम्रो यो त्यही त अलिकति उस गर्दाखेरि अब त्यो रोगलाई त कम भइहाल्ने नै भयो। अब हाम्रो यसमा दानासँगै हरियो घाँसपातको लागि चाहिँ के छ? हाम्रो यो भैँसीहरूले चाहिँ के खान्छ हरियोको लागि चाहिँ?
अब तपाईँको घुस्सा नै हो यहाँ त, अब हरियो घाँसपात त सम्भवै छैन, त्यो घुस्सा नै हो, घुस्सा र दाना नै हो, चोकर पिठो त्यही नै हो।
अब जुन यो हरियो घाँसपात र यो हाम्रो दाना भुस छ नि, त्यसमा चाहिँ के खुवाउँदाखेरि दुधमा कति धेरै डिफ्रेन्स हुँदो रहेछ, हजुरले केही एक्सपिरियन्स अथवा अनुभव छ?
त्यो त तपाईँको मैले आकलन गर्दा तपाईँको हरियो घाँस खाए जति घुस्साको चाहिँ भुसा दाना खाएकोमा क्वालिटी अझै अलिकति केही न केही तपाईँको खस्किन्छ नि होइन। हरियो घाँस जस्तो चाहिँ अरू वस्तुलाई अरू केही नै हुँदैन कि
क्वालिटी मात्र नभएर दिने दुधमा सङ्ख्यामा पनि अलिकति कम घटबट हुने हो।
त्यस्तो चाहिँ फरक पर्दैन, किनभने दानाले गर्दाखेरि दानाबाट दुध आउने हो। त्यो भएको कारणले हरियो घाँस पराल जे खुवाए पनि दाना हाम्रो राम्रो क्वालिटीको भयो भने दानाबाट उत्पादन दिन्छ, त्यसमा फरक चाहिँ पर्दैन।
हजुरले यो फार्म एक्लै सञ्चालन गरिरहनु भएको छ कि अथवा कोही फ्यामिली हुनुहुन्छ?
अब हामी एउटै टिम छौँ हामी होइन, लगानी मेरो भए पनि हामी टिम मिलेर गरेका छौँ। हामी एकै ठाउँको मेरो भतिजाहरू छन् अनि भान्जाहरू छन्, अनि हामी मिलेरै गरिरहेका छौँ
अब हाम्रो यो पशुपालन कृषिपालन गरिसके पछाडि त अलिकति समस्याहरू त आइ नै हाल्छ। अब जुन हामीले एउटा लामो समयदेखि हामीले यो फार्म सञ्चालन गर्दै आएका छौँ, अब कमाइलाई मात्र नभएर अब उतार चढावहरू पनि आउने गर्छन् हाम्रो उसमा। त्यसले गर्दाखेरि यो फार्म चाहिँ होइन यो बेकार रहेछ नेपालमा भन्ने टाइपको लाग्यो कि लागेन कतै?
होइन। अब यस्तो छ, समस्या त जे काम गर्दा नि समस्या नआउला भन्न त सकिन्न, समस्या भने त एकदम आउँछ नि। अब तपाईँको यो मेरो फर्ममा पनि पछिल्लो पिरियडमा तपाईँको पोहोरतिर एकचोटि तपाईँको रोग लाएर चाहिँ अब तपाईँको जति उपचार गरौँ जति जे गरौँ केही गरी ठिक हुँदैन, केही गरी ठिक हुँदैन। त्यतिखेर चाहिँ अलिकति समस्या परेको थियो। त्यतिखेर उत्पादन पनि लस अनि वस्तुहरू चाहिँ एक दुईवटा डेट भएको थियो, अनि त्यो भएको कारणले चाहिँ अलिकति समस्या परेको थियो, नत्र अरू त्यस्तो छैन खासै।
त्यस्तो चाहिँ कस्तो हुन्छ यो रोग चाहिँ? अब त्यस्तो मृत्यु हुने गरे लाग्छ कि सामान्य रोग लागिरहेको हुन्छ, के छ हाम्रो पशुमा?
अब यस्तो हुन्छ पशुहरूमा रोग कुन र त्यसलाई के गर्ने भन्ने कुरो चाहिँ अलिकति समस्या के हुँदो रहेछ भने दक्ष प्राविधिकको नि अलिकति कमी छ हामी कहाँ होइन। दक्ष प्राविधिक नभइसकेपछि अनि अन्दाजमा उपचार गर्दा उसलाई टाइममा उपचार नभएको कारणले पनि समस्या आउँदो रहेछ कि। अनि त्यो भएर अब हामीले हेर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भने अब हेर्दा बाहिर हेर्दा चाहिँ नर्मलै देखिन्छ, तर अनि तपाईँको चाहिँ पछि के हुन्छ अब यो अलि ठुल्ठुला दुध दिने गाईहरूमा थुनिलो भइदिन्छ, आज दुहोको गाई भोलि थुनिलो भइदिन्छ, समस्या आउँछ। आज राम्रो खाइरहेको वस्तु भोलि बिहान बसेपछि उठ्दै नउठ्ने त्यस्तो खालको नि आउँछ। अनि तिनीहरूले चाहिँ अलिकति समस्या पार्ने हो, अरू त त्यस्तो केही नै छैन।
अब हामीले भैँसीलाई गाईमा लगानी गर्दा चाहिँ हाम्रो कतिदेखि कतिको रेन्जमा पुग्छ एउटा पर भैँसी अथवा गाईलाई गर्नुपर्दा?
तपाईँको एउटा गाई भैँसीलाई नर्मल 1.50 भन्दा माथि नै 1.50देखि 2.20सम्मको चाहिँ मैले किनेको छु अहिलेसम्म। भैँसीहरू 2.20सम्म किनेको छु। तपाईँको सस्तो हो भनेको 1.50भन्दा कममा त कुनै पनि पाउँदैन।
हाम्रो गाई चाहिँ के कस्तो छ त्यसको?
गाई नै 1.50भन्दा माथि 60-70 तपाईँको दुध कति दिन्छ त्यो आधारले खरिद गरिन्छ।
अब हाम्रो जुन यो पिरियड छ, जुन अब भैँसी एकचोटिको उस भइसक्यो दुध दिएपछि हाम्रो जुन 10-11 महिनाको पिरियड छ, त्यसमा चाहिँ हामीले कसरी म्यानेज गर्ने गरेछौँ दुधलाई?
अब यस्तो हुन्छ, हामीले चाहिँ तपाईँको अलि राम्रो खालको भैँसीलाई मात्र राख्छौँ होइन पछि ऊ गर्नको लागि, नत्र नराम्रो भैँसीहरू दुध थाक्ने बित्तिकै हामीले बेच्छौँ, त्यहाँ थारो हुने बित्तिकै बेच्छौँ, मासुको लागि पठाइदिन्छौँ। अनि त्यो भएर
त्यो त अब ल्याउने बित्तिकै अब एक बेत दुई बेतमा त त्यस्तो त गरिँदैन होला, अलिकति धेरै नै बेत भइसकेपछि त्यस्तो गरिन्छ होला कि के छ?
होइन। यस्तो हुन्छ, अब राम्रो गुणी भैँसीहरू छ, वर्ष दिन क्रस दुध दिने खालको भयो भने राखिन्छ, नत्र अब 6-7 महिनामै प्रायः थाक्छ कि भैँसीहरू चाहिँ, किन अलिकति भैँसीले समस्या नै दिन्छ, अनि त्यो भएको कारणले प्रायः भैँसी चाहिँ कमै राखिन्छ।
हुन्छ, अब यत्रो यति धेरै समय दिनुभयो, अन्तिममा केही छ भन्नुपर्ने अथवा भैँसी पालनलाई लिएर यो पशुपालनलाई लिएर आउन चाहने अब कोही नयाँ युवाहरू हुनुहुन्छ भने उहाँहरूलाई केही सजेसन, केही प्रतिक्रियाहरू केही छ?
अब तपाईँको यस्तो पशुपालन नेपालमा राम्रो स्कोप भएको छ अहिले पछिल्लो समय काम गर्ने मान्छे धेरै निस्किनु भएको छ, राम्रो सहज छ, गर्न इच्छुक हुनुहुन्छ कोही देश विदेशमा रहने मान्छेहरू भनेदेखि सल्लाह अब आउनु, भेटौँ, सल्लाह गरौँ होइन। राम्रो स्कोप छ, काम गर्दाखेरि त्यस्तो आत्तिनु पर्ने, कुनै समय अलिकति गाह्रो भयो भन्दैमा नआत्तिकन चाहिँ खटेर गर्न सक्यो भनेदेखि भोलिको दिनमा चाहिँ राम्रो हुने सम्भावना भएको व्यवसाय मध्येको यो एउटा पशुपालन पनि व्यवसाय हो, कृषि अन्तर्गत पनि पर्यो। अनि अझ राज्यले अलिकति फोकस गरिदिनु भने यसमा पनि राम्रो छ, नहुने छैन। अब बुझेर हेरेर गर्नु पर्यो, अर्काको लैलोमा लाएर अर्काले चाहिँ देलाएर गर्छु र खाउँला भन्नु भने चाहिँ समस्या हुन्छ। बुझेर गर्दा नराम्रो छैन, गर्दा राम्रो हुन्छ, नहुने छैन।
हुन्छ सर, हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।